शान्तिपूर्ण आन्दोलन नगर्नुहोस् है। के सिडिओले दिएन, किन हामीले लेटर बुझाएको छौँ नि, सिडिओले हात नहाल्नुहोस् है। सिडिओले हामीलाई अनुमति दिएको छैन, हामीलाई थाहा छ, हामी बस्छौँ।
शान्तिपूर्ण, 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 शान्तिपूर्ण गर, शान्तिपूर्ण,
शान्तिपूर्ण है,
शान्तिपूर्ण गर, शान्तिपूर्ण,
शान्तिपूर्ण है, शान्तिपूर्ण।
दृश्यमा हेर्न सक्छौँ यतिखेर निकै ठुलो सङ्ख्यामा प्रहरी प्रशासन परिचालन गरेको छ र जेनजी
स्थानीय प्रशासनले तपाईँलाई यहाँ कार्यक्रम गर्न कुनै पनि अनुमति नदिएकोले तपाईँहरू यो ठाउँ खाली गरिदिनु होला।
भारी गरिएको छ। हामी यहाँ दृश्यमा हेर्न सक्छौँ प्रशासनले भनिरहेको छ कि जिल्ला प्रशासन कार्यालयको कुनै अनुमति बिना यो कार्य माइतीघर मण्डलमा प्रदर्शन गर्न पाउँदैन भनेर सम्झाउने कोसिस गरिरहेको छ भने जेनजी अवस्थाका युवाहरूले मानिरहेको अवस्था छैन। हामी यहाँ दृश्यमा हेर्न सक्छौँ दर्शक।
र स्थानीय प्रशासनले तपाईँहरूलाई यहाँ कार्यक्रम गर्न कुनै पनि अनुमति नदिएको जानकारी प्राप्त भएको हुनाले तपाईँहरू यो ठाउँ खाली गरिदिनु होला। र स्थानीय प्रशासनले तपाईँहरूलाई यहाँ कार्यक्रम गर्न कुनै पनि अनुमति नदिएकोले तपाईँहरू यो ठाउँ खाली गरिदिनु होला।
यहाँहरूप्रति हाम्रा विनम्र अनुरोध छ, तपाईँले जिल्ला
यहाँ दृश्यमा हेर्न सक्छौँ सुरक्षाले हटाउने कोसिस गरिरहेको छ।
र स्थानीय प्रशासनले तपाईँहरूलाई यहाँ कार्यक्रम गर्न कुनै पनि अनुमति नदिएको हुँदा तपाईँहरू यो ठाउँ खाली गरिदिनु होला।
हामी प्रशासनले हामी हेर्न सक्छौँ।
कुनै पनि कार्यक्रम सभा जुलुस या कुनै पनि धरना गर्दा स्थानीय प्रशासनले 2028 बमोजिम तपाईँले स्थानीय प्रशासनबाट अनुमति दिनुपर्ने कानुनी व्यवस्था भएको यहाँहरूलाई जानकारी नै छ। त्यसकारण यहाँहरूले कुनै पनि
दर्शकवृन्द, हामी यहाँ दृश्यमा हेर्न सक्छौँ अवस्था छ। दर्शकवृन्द, यहाँ दृश्यमा हेर्न सक्छौँ हामी प्रहरीले हटाउने कोसिस गरिरहेका छन्। हामी यहाँ दृश्यमा हेर्न
मिडियाकर्मी साथीहरूलाई पनि
प्रहरी र जेएनजीका युवाहरू एक आपसमा
बसिदिनु होला। साथीहरू।
के भएको यहाँ? सक्नुहुन्छ प्रहरी र जेएनजीका युवाहरू एक आपसमा।
लकडी दिएको छ। दर्शकवृन्द, हामी यहाँ दृश्यमा हेर्न सक्छौँ यतिखेर प्रहरीले हानाहानको अवस्था भइसकेको छ। हामी दृश्यमा हेर्न सक्छौँ।
मेरो बच्चालाई म आउँछु है, यहीँ आउँछु।
दर्शकवृन्द,
यति बेला तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँ यति बेला।
हामी दृश्यमा हेर्न सक्छौँ।
यहाँ छोड्ने अवस्था छैन। आन्दोलनकारी भन्दा प्रहरीको उपस्थिति बाक्लो देखिन्छ। हामी चारैतिर तपाईँलाई जस्ता तस्तै तस्बिर देखाउँछौँ, तर आन्दोलनकारीहरू बसेको छैनन् है।
डाक्टर निकोलस भूषाल देखिराख्नु भएको छ दृश्यमा तपाईँ।
माइती घर मण्डलामा दमन गर्न खोजिएको छ। जेनजी युवाका टोलीहरूलाई धरपकड गर्न खोजिएको छ।
भिडियो तल जानु न।
आन्दोलनमा आएको मान्छे सब तितर बितर भइसक्यो। आज अरेस्ट गर्यो अनि सक्यो होला होइन लास्टमा। निकोलस भुसाल चाहिँ कहाँबाट आइपुग्नु फेरि? सबै अवतारी अवतारीहरू जम्मा हुँदैछ।
हजुर कता? माइतीघर? ए ल ल।
ए बस है, बस
बस बस।
प्रहरी र पत्रकारै धेरै छ आज त।
प्रहरीले माइतीघरमा तनावको अवस्था सिर्जना गरिरहेको छ। तनाव कुराकानी गर्दै अहिले वारीको बारी ठेला पनि प्रहरीले प्रशासनबाट अनुमति नदिएको भन्दै हटाउनको लागि प्रयास गरिरहेको छ भने जेनजीहरू आफ्नो अनुमति
अरे त्यो गर्नु पर्दैन के? मिडिया ब्याक गइदिनु भनेको त झन् क्यामेरा अगाडि जान
के हो मिडिया? खै यार मिडिया आक्रमण गर्छन् यार आफू है।
संयमित हुनुपर्छ नि, के
थैत।
फिलहाल ढुङ्गानाको टिम आउने बित्तिकै प्रहरीसँग धरपकड गर्दैछ। हामीले त्यो भिडियो पोस्ट गरेका छौँ, कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। जेनजीका टिमहरू माइतीघर बाहिर
यो बुढो पनि जेनजी हो र?
हो रहेछ।
काका पनि जेनजीको बुवा हो कि
हामीले हिजो नेपाल पोस्टले चार पाँच भिडियोहरू पोस्ट गरेका छौँ अनि जेनजीहरूको टिम आउनको लागि र आन्दोलन दर्शकले आउने बित्तिकै र
होइन।
अहिले माइतीघरमा नाराबाजी गरेको माइतीघर प्रहरी
त्यहाँ छैन, अहिले छैन फेरि त्यहाँ छ त, त्यहाँ भित्रै छिरेर मैले अहिले हेरेँ। निकोलस त छ।
स्थानीय प्रशासनसँग अनुमति नदिएको भन्दै प्रहरीसँग केही बेर अगाडि हानाहान भएको थियो दर्शकवृन्द र कहिले वारी कहिले पारी ठेलमठेला भएको थियो भने जेनजीहरू माइतीघरको बाहिर प्रदर्शन गरिरहेका छन्।
प्रहरीले घेरा हानेको छ दर्शकवृन्द वरिपरि। दर्शकवृन्द, यतिखेर हामीले तपाईँहरूलाई माइतीघरबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ। लिडर नेपाल फेसबुक पेज मार्फत निकोलस भुसाल, विराज ढुङ्गानादेखि लिएर जेनजीहरूका टिमहरू यतिखेर आइसकेका छन्। आउने बित्तिकै धरपकड भएको छ भने यतिखेर भने उहाँहरू सडकमै भुइँमै बसेर नारा लगाइरहेका छन्। हामी त्यो भिडियो तपाईँहरूलाई नजिकै गएर देखाउनेछौँ अहिले भने, किनभने क्यामेराले घेरिएका छन् उनीहरू। र भर्खरै मात्र लिडर नेपाल फेसबुक पेजमा हामीले भिडियो पोस्ट गरेका छौँ। त्यो भिडियोलाई सबले सेयर गरेर साथ दिनुहोला दर्शकवृन्द। माइतीघरमा भरिभराउ मानिसहरू जम्मा भइसकेका छन् भने त्यतिकै सङ्ख्यामा सुरक्षा व्यवस्था कडा पारिएको छ यतिखेर। विराज ढुङ्गाना यतिखेर सडकमा बसिरहनु भएको छ। प्रधानमन्त्री विरुद्ध नाराबाजी भइरहेको छ यतिखेर। हामी तपाईँहरूलाई अब गएर देखाउनेछौँ। प्रहरीले माइकिङ गरिरहेको छ दर्शकवृन्द। प्रहरीले माइकिङ गरिरहेको छ यतिखेर। हट्नको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिएको भन्दै प्रहरीले अझै पनि कारवाही गर्ने प्रयास गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता तपाईँहरूलाई मैले विराज ढुङ्गानाको पनि गएर देखाउँदैछु। प्रहरीको भिडियोलाई तपाईँहरूले सबैले सेयर गरेर पेजलाई फलो गर्न नबिर्सनुहोला। हामी अब जाँदैछौँ तपाईँलाई देखाउनको लागि यहाँ तल।
हजुर दाजु, म वारिपट्टि छु, वारिपट्टि खै कहाँनिर
त्यो मिराजलाई लगिसक्यो यहीँभित्र। यहीँ छ। मैले देखेँ नि त कतै।
प्रदर्शन भएको वारी यो उसमा माथि उक्लिएको छु कि म। के को बोर्ड? त्यही त मेन ठाउँ भएको ठाउँको वारिपट्टि के त्यो दुबो ओछ्या उ गरेको छ त बिचमा। हेलमेट नेपालको। म पनि त्यहाँनिर छु। हरिश कहाँ कहाँ लाइभ गरिरहेको छु मैले।
कसलाई समात्यो नि तपाईँ?
दर्शकबिन, यति बेला डाक्टर निकोलस प्रहरीले लगिसकेको छ। प्रहरीले उनलाई पक्राउ गरेर लगेको दृश्य तपाईँलाई हामीले देखाउँ। त्यसै गरी अर्को एकजना जेनजी अभियन्तालाई पनि प्रहरीले समातेको छ र खास गरी प्रहरीले
ए भाइ कहाँको?
प्रकाश रावललाई पनि यहाँ खाक लगाइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ प्रहरीले। तर उनीहरू प्रहरीको भ्यानमा बस्न मानेको अवस्था छैन।
कस्तो ल मा चिक्ने
कस्तो खाँद्यो यार।
रन्डीको छोरो।
रमाइलो हो।
हेलो, पक्राउ गर्न लागेको थियो होइन, उता गाडीमा हाल्न लिएर गयो, गाडीमा त हालेको थिएन, यतै बाहिरै गाडीमा हालेर यतै पकड होइन, पकड उनीहरूलाई कडन गरेर नेता हुन्छ नि, उनीहरूलाई कडन गरेर पुलिसले घेरा राख्छ। अन्त गाडीतिर लिएर गएको थियो, फेरि फर्काएर ल्यायो।
कहाँनिर हो त्यो शिव राउटेलाई फोन गरेर उ गर्नु त, शिव सरलाई फोन गरेर त्यो न्युज टिपाउनु न। लान खोजेको गाडीमा बस्नु नमानेको यिनीहरूले।
आफै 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 पऱ्यो त,
आफै आफै होइन होला।
आफै आफै हो, आफै आफै
आफै पऱ्यो क्या हो कि हो
आफै आफै हानाहान गर्छ।
के छोडा रे यो?
के गरे आफै आफै हानाहान गर्दैछ, आफै आफै हानाहान गर्दैछ।
जात्रा त नानु यो अहिले चाहिँ नि प्रहरीले एक ग्रुप एकातिर छुट्टै बनाएको होइन, एक ग्रुप उतापट्टि दुईवटा ग्रुप बनाएर छुट्टाएको छ होइन। अनि एउटा ग्रुपमा चाहिँ नि एउटा बिच सडकमा छ होइन अलिअलि होइन, ती शान्त छन् होइन।
उता साइड
एक टोली चाहिँ सेन्ट जेभियर्स जाने गल्लीपट्टि छ क्या, सेन्ट जेभियर्स जाने गल्लीपट्टिको छेउमा। अनि तिनीहरू चाहिँ नि धकेला धकेल गरेर आछन्।
निकोस लैसक्यो निकोसलाई
खोइ अब तिनीहरू आपसमै भित्र के धकेला धकेल गरे हो कि पुलिसले मद्दत गरिरह, त्यो अब बिचमा धकेला धकेल भइरह त्यहाँ। अनि अब एकजना समूह चाहिँ नि माथिपट्टि बसिरह। ल
ल यो भाइलाई यार बिचरा,
सब उता कुनामा साइड लाउँदैछ।
सर, तलबाट किन यिनीहरू माथि त्यहाँ ग्रुपबाट तलपट्टि लगिरहेको छ सर। ए सेन्ट जेभियर्सपट्टि साइडमा ल्याउँदै छोड्दै गरिरहेको छ सर यिनीहरू। त्यो अघि।
कसलाई हाल्यो गाडीभित्र?
हालेको छैन, उता भाग्यो के।
भाग्यो अनि उनीहरूले छोड्नेवाला छैन त्यो लगेपछि
कसले? होइन हाल्न सक्ने त आँट हुनु पर्यो नि यो यसको सरकारको। ल गाडीमा हाल्यो यार,
गाडीमा हाल्न होइन, उता लान होइन। नसमाए उसले हातमा लिएर गयो।
सानो बच्चा बच्चीहरूलाई है के गरे होला।
गयो कहाँ गयो गयो सायद।
प्रवेश आएको छोरो।
यो
ऊ त्यो सेतो।
ए यो चाहिँ
प्रवेशद्वार पनि आएको
छैन।
छैन।
ल त्यो पुलिसको
सबैलाई त्यहाँ छेउतिर कति लाँदै थियो क्या।
मिराज ढुङ्गाना उसिया त्यहाँ छ।
त्यो देखा
अब लास्टमा मिराज ढुङ्गानाको लान्छ।
मिराजलाई ल्याउँछ अब।
ऊ त्यहाँ ऊ ठाउँमा
अहिले मिराजलाई त लाँदैन होला, त्यसलाई लास्टमा लान्छ एकाएक गरेर।
उतै लगिसक्यो।
उता लगेको क्या।
छैन अहिले कहाँ छ त्यो?
ऊ त्यहाँ देख्नु भएन माथि।
सबलाई छुट्टा छुट्टै लग्यो क्या।
ए लान्छ यतै लग्यो सबै।
होइन अरूलाई यहाँ थुन्याएर यता राखेको
होइन यहाँ पर राखेको,
ए त्यो सटरमा थुन्या हो।
होइन, उतै सबैलाई राखेको, जहाँ चाहिँ अरू बोलिरहेको।
त्यहाँ बोलिरहेको।
मिराजलाई चाहिँ छुट्टै लगाएर रहेछ।
ओइ ए दाजु, हेलो, के छ?
कवि बाइकमा ल्याएको हिँडेर
हिँडेर आयो यार। हरिश दाइले हेर्नु लाइभ गर्न दिएर यार कस्तो हात दुखिसक्यो।
हरिश
हरिश
एउटा पकाउनु पर्यो।
खोइ त्यो हो, यिनीहरूकै ग्रुप हो।
मुजी म बिचमा देखिन।
जेनजी।
4 हप्ता म्याक्सिमम। त्यसमा पनि गर्न सक्यो भने पुरानो संस्थाले आधी।
सारा लिएर ठिक छ जिन्दगी।
यहाँ बस्नु हुँदैन, यहाँ त झन् माथि।
यिनले पनि अरूको
मलाई हाने हो त हो र छल्नु भएको त्यो छ
राखिराख, पब्लिसै नहोला।
केटाहरूले अब आज हामीलाई भाइरल बनाइदिन्छ, पब्लिस हुँदैन सरकारले लाइभ गरेर पब्लिस हुँदैन, हामी भाइरल भइसक्यो अहिले।
आइज।
कति वर्ष भयो? को?
फेरि पनि हामीले अनुरोध गरेका छौँ, यो अनावश्यक रूपमा हामीले गएर भिडभाड गरेर बसिरहनु भएको छ भने बिना काममा यहाँ नबसिदिनु होला। सबैजना आफ्नो स्थानतिर गइदिनु होला। धन्यवाद।
यो अगाडि डिलमा बस्दिनु है तपाईँहरू, प्लिज यो डिलमा नबस्दिनु, पछाडि सडक छ त्यहाँ, फेरि तल झरेर अर्को दुर्घटना हुनसक्छ। यहाँहरू प्लिज त्यो डिलमा नबस्दिनु। यो अगाडि डिलमा जो बस्नु भएको यो ग्रिन जोन, ग्रिनरी जोन हो, यो दुबो रोपेको यो ठाउँ खाली गरिदिनुहोस्। यो त ग्रिनरी जोनको प्लिज यहाँ हटिदिनुहोस् त्यहाँबाट। अनि यो बाहिर यो बिचको सडकमा नबसिदिनुहोस्, यो सडक र डिलमा नबसिदिनुहोस् प्लिज। यो ग्रिनरी जोन डेभलप गरेको त्यो दुबो रोपेको ठाउँ त्यो हटिदिनुहोस् प्लिज। यता यो छेउको यो डिलमा बसेकोहरू प्लिज तपाईँहरू त्यहाँबाट झरिदिनुहोस्, यो डिलबाट त्यहाँबाट झरिदिनुहोस् तपाईँहरू।
यो रोडमा तपाईँहरूले अनावश्यक भिडभाड नगरिदिनु होला, कृपया आफ्नो घरतिर गइदिनु होला। सबैजना सरहरू काम छैन भने यहाँ झरिदिनु भए यो माथिको सरहरू तल झरिदिनु त्यो माथि तपाईँहरूलाई सबैजना तल झरिदिनु, सबैजना। अनि यो रोडमा पनि नबस्नु होला सबैजना। यो अनावश्यक भिडभाड यहाँले नगरिदिनु होला।
सम्झौता हामीले पहिलो कुरा जेनजीले संविधान लिएर आएको होइन, जेनजीले संविधान एक चाहेको होइन, दुई चाहेको होइन, मात्र 43 र 24 गते चुनावका लागि हाम्रो साथीभाइले गोली खाएका हुन्। त्यो चुनावका लागि 84 चुनाव बहसका लागि आएका होइनन्। अस्तिको सम्झौतामा जेनजीले चुनाव स्वीकार गर्ने, त्यो ठाउँमा जेनजी आयोग गठन गर्ने, संविधान संशोधन आयोग गठन गर्ने, त्यो कसरी गर्ने, मोडल के हो, शैली के हो, समय सीमा के हो, केही पनि छैन। त्यो उधारो सहमति हो। त्यो जेनजी आन्दोलनलाई औपचारिक ढङ्गले विघटन गर्ने एउटा माध्यम हो। त्यसको मोहरा बन्नु हुँदैन भनेर त्यो ठाउँबाट हामीले च्यातेर आएका हौँ र च्यातेर आएर हामीले बहिष्कार गरेर त्यही दिनबाट आन्दोलन घोषणा गरेका हौँ। यो आन्दोलन आज सुरुवात हो।
यो घाइतेहरूलाई हातपात भएको छ नि, यस्तो विषयमा के भन्नुहुन्छ?
हामी चुनावभन्दा अगाडि स्पष्ट चाहन्छौँ, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन भएर भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। यस देशका हरेक निकायमा राजनीतिक नियुक्ति छ, हरेक निकायहरू राज्यका संवैधानिक आयोगदेखि लिएर तल प्रदेशसम्म हरेक खालका राजनीतिक भर्ती केन्द्र भएका छन्। यी सबै निकाय पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ, युवाहरूलाई यो देशमा गरिखाने वातावरण सिर्जना हुनुपर्छ। जस्तै म विदेशबाट आएको छु, विदेशबाट आज लाखौँ युवाहरू स्वदेश फर्किन चाहन्छन्, उनीहरूको सिप र लगानीलाई सुरक्षित गर्ने वातावरण सिर्जना हुनुपर्छ। हरेक जनताले यो ठाउँमा गरी खान पाउनुपर्छ। यो भ्रष्ट राजनीति, भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ र नेपालको शासकीय स्वरूपमा पनि हामीले कार्यकारी हुनुपर्छ। यो देशमा अस्थिर सरकार छ, अस्थिर शासन छ, यो शासकीय स्वरूप पनि परिवर्तन हुनुपर्छ। यसका लागि संविधान संशोधन अथवा पुनर्लेखन हुनुपर्छ, संविधान अगाडि हुनुपर्छ, धन्यवाद। इलेक्सन अगाडि हुनुपर्छ र यसका लागि चाहिँ हामी स्पष्ट छौँ। अब हाम्रो चारवटा बटम लाइन हो, हामी तपाईँलाई भन्न चाहन्छौँ।
हजुर
अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म राज्य दोहन गरे, राजनीतिक सौदाबाजी गरे, शहीदको रगतमाथि खेले र जेनजीका कुनै पनि माग पुरा।
छैन, छोडिसक्यो, गाडीमा बस्ने मारेन अनि छोडिसक्यो, सबै रोडमै छ।
आज हेर्नुहोस् त, हाम्रो यो देशका लागि लडेका हाम्रा वीर शहीद साथीहरूलाई जेलमा हाल्ने काम, विभिन्न बहाना मुद्दा लगाउने काम भयो।
अहिले त्यतिकै बोलिरहेको छु, पत्रकार छु, पुलिसले साइड लाउने कोसिस गरिरहेको छ।
उता सिंहदरबारको अन्धकार रातमा चाहिँ हामी कसैले मुद्दा लगाउँदैनौँ भनेर एउटा कागजको चिर्को बनाउने र यता चाहिँ प्रत्येक दिनबाट हाम्रा साथीहरूलाई पक्रेर लिएर विभिन्न बहानामा चाहिँ विभिन्न कुरामा अभियोजन गर्ने, मुद्दा लगाउने प्रयत्न भइरहेको छ। र यी कुराहरू हामी खबरदार गर्न चाहन्छौँ। यो देशको लागि लड्ने युवाहरूलाई यसरी चाहिँ मुद्दा लगाउन पाइँदैन। र अबको स्पष्ट म अघि भन्दै थिएँ, हाम्रा चारवटा बटम लाइन हो। सुशीला कार्कीले आफ्नो औचित्य समाप्त भइसकेको छ। सुशीला कार्कीले राजीनामा दिनुपर्छ नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब सर्वपक्षीय सरकार बन्छ, जेनजी सहितको सम्पूर्ण राजनीतिक दललाई सहमतिमा लिएर सम्पूर्ण पुस्तालाई, नागरिक समाजलाई सहमतिमा लिएर सर्वपक्षीय सरकार बनाउँछौँ। र त्यस पछाडि चाहिँ संविधानमा भएका केही त्रुटिहरू, शासकीय स्वरूपहरू र विभिन्न ठाउँमा हुने राजनीतिक भर्तीहरू संवैधानिक निकायहरूलाई हामी रिफर्म गरेर यो देशलाई नयाँ तरिकाले अगाडि लैजान्छौँ। त्यसको नेतृत्व जेनजीले गर्छ, हामी गर्छौँ र त्यसका लागि चाहिँ हामी निरन्तर सडकमा रहन्छौँ र हुन्छौँ। धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
मेरो क्यामेरा हेर्नु नि।
खास यो सरकारले केपी ओली र कम्युनिस्ट केपीलाई पक्राउ गर्नु त्यसो उनीहरूको सुरक्षा, उहाँहरूलाई यस्तो लाग्छ कि यदि हामीले केपी ओलीलाई पक्राउ गऱ्यो भने एमालेका कार्यकर्ताहरू सडकमा आउँछन्, उहाँहरूले निर्वाचनको लागि सुरक्षा गर्ने, सुरक्षा थ्रेट हुन्छ भनेर उहाँहरूले पक्राउ गर्नु।
भाइ तल राख्न, भाइ तल।
तर यदि उहाँलाई ऐन र संविधानपूर्वक हामीले पक्राउ गर्न सक्यौँ भने हेरौँ झापालीको 74 वर्ष बुढो कसरी पक्राउ गर्छ।
भाइ जाऊ, जाऊ उता जाऊ।
अचल सानोलाई त लास्टै ज्ञान भइसक्यो है।
सबैजना यो माथि बस्नुभएको हेर्नु त, दिदी बहिनी सानो बच्चाहरू बालबालिका पनि छ त्यहाँ, बालबालिका ल्याएर नआउनुहोस् त यहाँ। ल सबैजना जानुहोस् त, सबैजना यहाँबाट निस्किनु सबैजना। यो अनावश्यक रूपमा दर्शक भएर तपाईँहरूले यहाँ धेरै भिडभाड गराउनु भयो के हो?
गृहमन्त्रीको हातखुट्टा बाँधेर कुनामा थन्काइदिएको सुशीला कार्कीले हो। यो सुशीला कार्की हामीलाई चाहिएन। उहाँ काङ्ग्रेसको कार्यकर्ता जस्तो लाग्न थाल्यो आजपछि। उहाँ चाहिँ दललाई नै हिजोका भ्रष्टाचारीहरूलाई नै संरक्षण गर्न लाग्नुभयो। अहिलेसम्म कुनै पनि न घाइतेलाई उपचारको व्यवस्था छ, न शहीदको सपना पुरा गर्न सक्नुभयो। उहाँले केही पनि गर्न नसकेको कारणले यो असफल भयो। उहाँको टाइम सकियो, उहाँ छोड्नु। अब अर्को हामी सरकार
आन्दोलन गर्नुभन्दा अगाडि पहिला सिडिओको पर्मिसन लिनुपर्छ होला, तपाईँहरूले लिनु भएन होला।
अब उहाँको कुन चाहिँ पर्मिसनमा प्रधानमन्त्री बन्नु भएको हो र? हामीले आन्दोलन गरेर प्रधानमन्त्री बनाइदिएको होइन र?
अनि फेरि तपाईँहरू आन्दोलन गर्ने उहाँलाई निकाल्न आउनु फेरि
भन्दैछु त, उहाँलाई कुनै पनि कमिसनले हामीले प्रधानमन्त्री बनाएको होइन क्या। हाम्रो रगत र बलिदानबाट बनेको सरकारलाई हामीले अहिले हामीले पर्मिसन लिँदैनौँ। हामी देशैभरिका युवाहरूले भन्यो अब कुनै पनि पर्मिसन चाहिँदैन। हामीले लडाएको संविधान बदलीको लडाइँ छ, अड्डा अदालत सब चिज हामीले खरानी बनाइसकेको भोलि नयाँ निर्माण गर्न सक्छौँ। तर यो सुशीला कार्कीको सरकार असफल भयो। घाइतेहरूलाई हेरेन यो सरकारले। घाइतेहरूलाई उपचार गर्न अहिले पनि पैसा तिरेर हस्पिटलमा जानु परेको छ। घाइतेहरूको एउटा पनि माग पुरा गर्न सकेन, शहीदको माग पुरा गर्न सकेन, जेनजीहरूको माग पुरा गर्न नसकेको कारणले यो सरकार असफल सरकार हो। यो सरकारको म्याद सकियो। म्याद सकिए
अलि हुनु होला।
तपाईँ मैले भनेको थिएँ नि त
म यहाँबाट त आर्ट काउन्सिल केही छ त्यहाँ, त्यो चेन्ज गर्नु पऱ्यो सेड्युल। आइछ अध्यक्षले। ल ल ल। ल ल ल।
देख्न सक्नुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ प्रहरीले यति बेला जेनजीलाई, जेनजी समर्थकहरूलाई उठाएर घेरमा हाल्न खोजिरहेको छ। त्यहाँ एकदम तीव्र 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 तपाईँको चाहिँ सङ्घर्ष चलिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि अहिले घाइतेहरूलाई उठाउनका निम्ति यहाँ पनि जेनजीहरूलाई तपाईँको चाहिँ प्रहरीले धरपकड गरिरहेको छ र ठेलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा।
आउँदैछु आउँदैछु पहर। चाबी छैन त्यहाँ दोकानमा छ, हेर त पिज्जा क्लबको उसमा के अरे उसमा के अरे उस डेरीमा।
अहिले चाहिँ लग्यो है सबैलाई गाडीमा हालेर। मिराज ढुङ्गाना अनि अजय सोडारी, रवि किरण हमाल, यो जेनजी अभियन्ताहरूलाई चाहिँ अहिले गाडीमा लगेर पुलिसको गाडीमा भटाभट हालिरहेको छ, गिरफ्तार गरिरहेछ। सुरज चाहिँ देखिया छैन क्यारे, उसलाई पनि हालेको जस्तो छ त्यसै भनेको। अजय सोडारी प्रभु शाहको छोरो गाडीमा हाल्दैछ भटाभट यहाँ पुलिसले।
छ नि हाम्रो
दर्शक महानुभावहरू
यो दृश्य देखिँदैछ, यहाँको दृश्य सामान्य छैन, असामान्य परिस्थिति बनेको छ यता माइतीघर मण्डलामा। जेनजीहरू जसले सरकार बनाए तिनै सरकारका
पुनः सङ्घीय जनआन्दोलन भन्दै आन्दोलनमा उनीहरू उत्रिएका थिए र हामी देख्न सक्छौँ धमाधम यसरी जसलाई त्यहाँ प्रदर्शनमा उत्रिएका थिए, धरनामा बसेका थिए, उनीहरूलाई समात्दै पक्राउ गर्दै लछार पछार गर्दै प्रहरीले ल्याइरहेको छ र उनीहरूलाई यसरी ल्याउँदै भ्यानभित्र हाल्दै र प्रहरीले
यहाँ रहेका सबै जेनजीहरू पक्राउ पर्दैछन्, एकपछि अर्को। दुई तिनवटा चिप गइसकेको छ यता सूचना गाडीहरू र अहिलेसम्म जेनजी युवाहरूलाई यसरी पक्राउ गरेर नेपाल पुलिसको सिटी पुलिसको भ्यानमा लगिरहेछ। महिलाहरूलाई पनि छोडिएको छैन, महिला जेनजीहरूलाई पनि महिला प्रहरीहरूले पक्रेर यहाँ देख्न सक्छौँ।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, प्रहरीले जेनजीहरूलाई दर्जनौँ सङ्ख्यामा गाडीमा हालिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ।
ब्रदर यसबाट एउटा फोटो खिचिदिनु त भाइ, त्यसमा फोटो खिचिदिनु त गाडीको यस्तो।
ठुलो क्यामेरा आइरहेको छैन।
Thank you.
होइन,
होइन अब ल्याउन
नजना भएछ।
यो घाइते रहेछ यो।
घाइते भए पनि उहाँहरूलाई सबैलाई भित्र चाहिँ गाडीमा लेख गरेर हालिरहेको दृश्य हामी यहाँ।
अर्को
एकदमै हामीले यहाँको अवस्था भनियो भने यति बेला पोइन्टेड छ र यो अवस्था रेडिकुलस छ भन्दा फरक पर्दैन। यो सामान्य स्थिति होइन। यसमा जुन खालको अवस्था यो अवस्था भइरह्यो भने चुनाव कसरी हुन्छ प्रश्न त्यहाँ पनि उठिरहेका छन्। जेनजीहरू जस्तो सरकार बनाएका जेनजीहरू सडकमा आवाज उठाउँदै गर्दाखेरि
यहाँ कार्यक्रम गर्न तपाईँहरूले अनुमति दिएको देखिँदैन, त्यही भएर कृपया यहाँबाट गइदिनु होला। सबैजना यहाँबाट भिडभाड कसैले गर्दैन। सबै दाजुभाइ दिदीबहिनीहरू यो अनावश्यक रूपमा भिडभाड कसैले नगर्नु होला, सबैजना यहाँबाट गइदिनु होला।
त्यसलाई त्यो रिसिभरलाई पठाइदिए भइहाल्यो नि, त्यसलाई पनि पठाइदिनु न।
एउटा चेन बनाएर हिँड्नुपर्छ है।
गोटी समातेर अगाडि मान्छे मान्दैन।
एउटा
दर्शकवृन्द, माइतीघर मण्डलाको
कृपया रोडमा
पक्राउ गरिसकेको स्थिति
परिसरमा चाहिँ अगाडि बढेको छ, किनकि सामूहिक गिरफ्तारी दिनको लागि पनि उनीहरू अगाडि बढेका छन्। सामूहिक गिरफ्तारी दिने भन्दै उनीहरू परिसरतर्फ अगाडि बढेका छन्। यति बेला देख्न सक्नुहुन्छ तपाईँले।
यो सबै साथीहरू अनावश्यक हुनुहुन्छ नगरिदिनु होला, कृपया यहाँ बसिदिनु होला। तपाईँहरू यहाँबाट अगाडि बढ्न पाउनु हुँदैन, यहीँ बसिदिनु कृपया। अनावश्यक भिडभाड कसैले गर्ने है साथीहरू? सबैजना साथीहरू पछाडि हटिदिनु होला, पछाडि हटिदिनु होला, यहाँ अनावश्यक रूपमा भिडभाड नगरिदिनु होला। तपाईँहरूको।